दिइरहेको छ यहाँ 5 इयर अफ एनुइटी भनेको छ, मतलब यसको वर्ष दियो एन भनेर। कति दियो तपाईँ यहाँ चाहिँ गरे 5 इयर्स दियो गरे है त हामीसँग। अर्को तपाईँलाई मैले पहिला पनि भनिसकेको छु, 400 each year, each year, per year, a year अथवा एनुइटी भनेको छ भने तपाईँलाई यो के दियो भने पिएमटी दियो। तपाईँ यहाँ चाहिँ के दिइरहेको छ भने पिएमटी दिइरहेको छ। पिएमटीको कति एमाउन्ट दिएको तपाईँ यहाँ चाहिँ 400 रुपियाँ दिइरहेको छ। र कति पर्सेन्ट ब्याज दिएको छ तपाईँ यहाँ चाहिँ 7% ब्याज दिएको छ। त्यही 5 वर्षलाई भने चाहिँ ब्याज दर भनेको चाहिँ के भयो हामीसँग, यो तपाईँको चाहिँ यहाँ 7% दिएको छ। र अब हामीले यहाँ फ्युचर भ्यालु सोधेको छ। अब फ्युचर पनि तपाईँलाई मैले भनिसकेको छु, पिएमटीको केस भनेको चाहिँ इभन खाले भएको अरे। यदि पिएमटी नभएको भए चाहिँ हामीसँग चाहिँ यसलाई चाहिँ हामीले के मान्न पर्थ्यो, फेरि पिबी मान्न पर्थ्यो। यदि हामीलाई फ्युचर सोधेको छ भने, वाट भनेर फ्युचर सोधेको छ भने पिएमटीको केसमा चाहिँ अब हामीले फ्युचर निकाल्न पऱ्यो भने चाहिँ एफबिए निकाल्न पर्ने हुन्छ। यसलाई चाहिँ पिएमटी मान्यो करे। यदि यो पिएमटीको केस नभएको भए चाहिँ हामीले एफबी निकाल्न परेको छ भने यो एमाउन्टलाई चाहिँ के मान्न पर्थ्यो, फेरि पिबी मान्न पर्ने हुन्थ्यो हामीसँग है त। पिबी निकाल्न परेको छ भने एफबी मान्न पर्थ्यो, एफबी निकाल्न परेको छ भने पिबी मान्न पर्ने हुन्छ यो पैसालाई, यदि पिएमटीको केस नभएको भए चाहिँ, सिङ्गल केस भएको भए चाहिँ। यो कुरा बुझ्नु होला। फर्मुला तपाईँको थाहा छ। अब हामीले अस्ति चाहिँ हामीले प्रेजेन्ट भ्यालुमा चाहिँ यहाँ पिबिए लेख्थ्यो गरे, अब फ्युचर भ्यालुमा चाहिँ यहाँ हामीले एफबिए लेख्न पऱ्यो है त। एउटै हो कुराकानी है। प्रेजेन्टमा चाहिँ पिबिए, फ्युचरमा चाहिँ एफबिए है त। र त्यहाँ पनि हामीले पिएमटी गर्थ्यौँ, यहाँ पनि हामीले पिएमटी नै गरेको छ। र हामीले प्रेजेन्ट निकाल्न पर्दा चाहिँ पिभिआइएफए गर्थ्यो भने फ्युचर निकाल्न पर्दा चाहिँ यहाँ एफबिआइएफए गर्न पर्छ र साथमा के पर्सेन्ट गर्न पर्छ र यहाँ चाहिँ एन भन्छ। र साथमा यो क्वेसनमा ड्यु भनेको कारणले है, ड्यु बिगिनिङ भनेको तपाईँलाई मैले के भन्थ्यो, एफबिएको ड्यु, एफबिएको ड्यु निकाल्न छ भने चाहिँ यहाँ पछाडि 1 प्लस हामीले के थप्न पर्ने हुन्छ है त। दिमाग राख्नु, तपाईँलाई पहिला पनि भनिसकेको छु, ड्यु अथवा बिगिनिङ भनेको छ भने 1 प्लस के थप्न पर्ने हुन्छ। अब पिएमटी भनेको तपाईँको 400 भइहाल्यो, एफबिआइएफए भनेर के भनेको तपाईँको 7%को 5 वर्ष, 1 प्लस 0.0 तपाईँ यहाँ कति भयो भने 7 भयो। ल है त, अब यसको एफभिआइएफ टेबलमा हेर्नु होला। पहिलोचोटि बल्ल एफबिआइएफ आएको छ है त। तपाईँ हेर्न सक्नुहुन्छ एफबिआइएफए टेबलमा तपाईँको 7%को 5 वर्षमा 5.7507 दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ 400 इन्टु 5.7507 दिएको छ। यो 1 पोइन्ट कति आयो, 07 आयो। अब सबै तपाईँले यहाँ इन्टु गरिदिनु है त। 400 इन्टु 5.7507 इन्टु 1.07 तपाईँको गर्नु होला। यसको एन्सर मसँग यहाँ ठ्याक्कै कति आउँछ भने मसँग यहाँ तपाईँको 2.612461 पोइन्ट तपाईँको यहाँ कति आयो, 30 आयो त। ठ्याक्कै एन्सर यहाँ मिलिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टको एन्सर। अब सेकेन्डमा जाऊँ। सेकेन्डमा चाहिँ हामीलाई यो एमा सोधेको अरे, अब बीमा जाऊँ त। बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ त भनेर बुझ्न पऱ्यो। फर्स्टमा चाहिँ गिभन छुट्याउनु पऱ्यो है त तपाईँलाई। ल यसको बीमा जाऊँ। बीमा भनिरहेको छ you decided to buy a car गरे, तपाईँले एउटा कार किन्ने विचार गर्नुभयो गरे है त। And the local bank is willing to lend you कति छ, 5 लाख गरेर एउटा लोकल ब्याङ्कले चाहिँ तपाईँलाई चाहिँ 5 लाख रुपियाँ दिने विचार गरेको छ। तपाईँलाई मैले अस्ति नै भनिसकेको छु, यो ल्यान्ड भन्ने बित्तिकै, ल्यान्ड, बोरो, लोन भन्ने बित्तिकै तपाईँले यो के दियो अरे, पिबिए दियो है त हामीसँग। ल हामीले यहाँ के दिएको छ अरे, पिभिए दिएको छ है त। एलइएनडी ल्यान्ड भने पनि, लोन भने पनि, बोरो भने पनि चाहिँ त्यसलाई चाहिँ के भन्छ, त्यो पिबिए दिएको हुन्छ है त। कति लाख रुपियाँ दिएको अरे तपाईँ यहाँ चाहिँ 5 लाख रुपियाँ दिएको अरे। के किन्नको लागि दिएको छ, बाई अ न्यानो कार। तपाईँले चाहिँ एउटा न्यानो कार किन्ने विचार गरेको छ भने त ब्याङ्कबाट लोन लिनु पऱ्यो है त। कति लाख रुपियाँ लोन लियो, 5 लाख रुपियाँ है त। कति त्यसपछि कति छ under the terms of the loan अनि it be fully amortize 60 month गरे। यसले चाहिँ कति महिनाको लागि लिएको छ अरे, 60 महिनाको लागि है त। 60 महिना भनेपछि तपाईँको के हुन्छ भने यो तपाईँको चाहिँ एन भयो। एन भनेको तपाईँको चाहिँ यो चाहिँ 60 मन्थ भनेको छ। 60 मन्थ भनेको मतलब तपाईँको चाहिँ 5 इयर्स हो है त। ख्याल राख्नु, 60 महिना भनेको 5 वर्ष हो। वर्षको कुराकानी गरेको छ भने त कति पर्सेन्ट ब्याज दरमा भनेको छ भने तपाईँ यहाँ चाहिँ 12% ब्याज दरमा भनेको छ। र यसको के भनेको चाहिँ यहाँ कति छ अरे, 12% दिइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला what will be the monthly payment of the loan गरे। मन्थली पेमेन्ट अस्ति हामीले निकाल्थ्यो नि, अस्ति हामीले निकाल्दा चाहिँ क्वार्टरली पेमेन्ट निकालेको थियो गरे है त। यो क्वेसनमा चाहिँ हामीले के सोधेको छ भने मन्थली पेमेन्ट भनेर सोधिरहेको छ। अब मन्थली पेमेन्ट भनेर अझ क्वार्टरली पेमेन्ट गर्दा चाहिँ हामीले अस्ति चाहिँ चारले के अरे डिभाइड गरेको थियो, तपाईँलाई याद होला करे होइन हामीसँग। अब मन्थली पेमेन्ट भन्यो भने फेरि कतिले भाग गर्न पर्यो तपाईँ यहाँ चाहिँ 12ले भाग गर्न पर्यो है। दिमागमा तपाईँले त्यसरी क्वेसन बुझ्नु होला। ल अब जस्तै कि यो क्वेसन अब हामीले यहाँ के निकाल्न पठाएको छ? पिएमटी निकाल्न पठाएको छ है। तपाईँले यहाँ क्वेसनमा के निकाल्न, फर्स्टमा चाहिँ तपाईँ यहाँ निकाल्न पठाएको छ, मन्थली पेमेन्ट निकाल्न पर्छ, मतलब पिएमटी बराबर वाट गरे। र साथमा अझै क्वेसन निकाल्न पठाएको छ, what is the effective rate of interest गरे। यहाँ त्यसपछि हामीसँग के सोधेको छ भने आज एउटा सोधेको छ, इफेक्टिभ रेट अफ इन्ट्रेस्ट पनि सोधिरहेको छ है। यहाँ दुईवटा कुरा सोधिरहेको छ, बराबर वाट गरे। अब यसलाई चाहिँ हामीले सबैभन्दा पहिला तपाईँको देख्नु, तपाईँलाई याद होला कि पिबिएको फर्मुला के छ हामीसँग? पिबिएको फर्मुला मैले अस्ति भर्खर गरिसकेको छु। पिबिएको जस्तो कि भर्खर माथि हामीले एफबिएको गऱ्यो नि, अनि अब यहाँ चाहिँ के गर्न पर्छ भने यहाँ चाहिँ अब हामीले चाहिँ पिबिए गर्न पर्यो है। दिमागमा तपाईँले राख्नु है, यो एफबिएमा चाहिँ तपाईँले पिएमटी राख्नु भएको थियो नि, सेम त्यही हो। अब एफबिएको साटो अब हामीले यहाँ के गर्नु पऱ्यो भने पिभिए गर्नु पऱ्यो। यो चाहिँ फ्युचर भ्यालुको कुराकानी भएको थियो, यो चाहिँ प्रेजेन्ट भ्यालुको कुराकानी भएको छ। यहाँ पनि तपाईँको पिएमटी थियो भने यहाँ पनि तपाईँको पिएमटी छ है। अघि माथि चाहिँ ड्यु भनेर यहाँ वान प्लस के गर्थ्यो, यहाँ चाहिँ ड्यु भनेको छैन, वान प्लस के गर्नु पर्दैन। अब यहाँ चाहिँ के हुन्छ भने फ्युचरमा चाहिँ एफबिआई अथवा त्यो प्रेजेन्टमा चाहिँ तपाईँको यहाँ पिभिआइएफए हुने भयो। यहाँ के पर्सेन्टलाई अब यहाँ चाहिँ मन्थली भनेको कारणले, मन्थली नभए चाहिँ के मात्रै हुन्थ्यो के अरे, मन्थली भएको कारणले यसलाई चाहिँ तपाईँले 12ले भाग गर्ने हो। साथमा फेरि 12ले चाहिँ इन्टु गर्ने, फेरि एनलाई चाहिँ इन्टु गर्ने, केलाई भाग गर्ने, एनलाई इन्टु गर्नुपर्ने हुन्छ है त। यसरी गर्नु होला। यो पिबिए चाहिँ हामीले क्वेसनमा डाइरेक्ट दिइसकेको छ यहाँ है त। कति दिएको छ भने 5 लाख रुपियाँ दिइसकेको छ। पिएमटी जस्ताको त्यसै राख्नु, किन हामीले यही सोधेको, पिएमटी नै सोधेको हो यहाँ। त्यसपछि पिभिआइएफए भनेर के यहाँ कति पर्सेन्ट दिएको छ? 12% दिएको छ। 12ले 12ले भाग गर्न पर्यो, इन्टु 12 राख्नु पर्यो। एन भनेको त वास्तवमा 5 वर्ष हो, 5 वर्ष यसरी राखिदिउँ हामी है त। र तपाईँ एउटा कुरा भनिदिइहालौँ, यदि हामीले मन्थली पिएमटी नभनेर क्वार्टरली पिएमटी भनेको भए चाहिँ फेरि चारले भाग गर्नु पर्थ्यो, यहाँ चारले इन्टु गर्नु पर्थ्यो। त तपाईँलाई मैले अस्ति सिकाइसकेको छु। र साथमा जस्तो कि यहाँ तपाईँको के को ठ्याक्कै तपाईँको के कति छ अरे? 12% छ। तर 12ले 12 भाग गर्दा ठ्याक्कै तपाईँको यहाँ कति आयो भने पिभिआइएफए यहाँ ठ्याक्कै 1% आयो, यो तपाईँको 60 आयो। तर बाइचान्स भोलि तपाईँको इक्जाममा यो ठ्याक्कै यहाँ 10% दिएको भए हामीलाई 10लाई चाहिँ 12ले भाग गर्दा हाम्रो कति आउँथ्यो? यो जिरो पोइन्ट आउँथ्यो। त्यस्तो खाले केसमा फेरि हामीले यो फर्मुलाबाट गर्न मिल्दैन है हामीसँग, तपाईँलाई अस्ति नै भनेको छु। त्यस्तो केसमा हामीले फेरि पिएमटी राखेर हामीले वान माइनस वानको अपन तपाईँको वान प्लस केलाई तपाईँको 12ले भाग गर्न पऱ्यो, यहाँ 12 एन गर्न पऱ्यो, साथमा यहाँ पनि केलाई तपाईँले 12ले भाग गर्नु पऱ्यो र यसरी हामीले निकाल्न पर्ने हुन्थ्यो है त। यदि तपाईँले यो चाहिँ हामीसँग यदि यहाँ चाहिँ क्वेसनमा चाहिँ के अरे के को भ्यालु ठ्याक्कै 12 नआएर ठ्याक्कै तपाईँको यदि 10, 8, 15 यस्तो आएको भए, हाम्रो के को भ्यालु पोइन्टमा पोइन्टमा आएको भए हामीले यसरी गर्नुपर्ने हुन्थ्यो है। यो दिमागमा राख्नु। त्यो चाहिँ त्यस्तो केसमा तपाईँले पिभिआइएफबाट गर्न मिल्दैन। त्यस्तो केसमा तपाईँले सकेसम्म अर्को फर्मुला, यसको पिबिएको अर्को फर्मुला युज गर्नु होला। त्यो तपाईँको घोकिराख्नु पर्दैन, त्यो टेबलमा दिइराखेको हुन्छ। र सबैभन्दा पहिला अब हामीले यहाँ 5 लाख रुपियाँको यहाँ 5 लाख रुपियाँ नै तपाईँले राखिदिनु होला। र त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको पिएमटीको यहाँ पिएमटी नै राखिदिनु होला, इन्टु पिभिआइएफए तपाईँको 1%को है त, 1%को तपाईँको 60 वर्षमा कति छ त पिभिआइएफए है त? ल भेट्यो पिभिआइएफए, तपाईँ देख्नु भएको छ है। ए पिभिआइएफए भइहाल्यो 1%को ठ्याक्कै 60 वर्षमा, ठ्याक्कै 60 वर्षमा तपाईँ यहाँ चाहिँ 44.9550 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, 44.9550 दिएको छ। अब यो कहाँ आउँछ? यसको अपनमा आउँछ। त्यो भएर पिएमटी बराबर 5 लाख रुपियाँलाई तपाईँले चाहिँ सिधै डिभाइड गरिदिनु होला, 44.9550ले तपाईँको यहाँ डिभाइड गरिदिनु है त। कति आउँछ ल? 5 लाख रुपियाँलाई मैले चाहिँ 44.9550ले डिभाइड गरिदिउँ। डिभाइड गर्दा यसको मसँग एन्सर कति आयो भने 11122 पोइन्ट तपाईँको 23 आयो। तपाईँ हेर्न सक्नुहुन्छ यसरी यहाँ किताबमा पनि ठ्याक्कै त्यति नै एन्सर आइरहेको छ है हामीसँग। र आज साथमा हामीले क्वेसनमा के सोधिरहेको छ भने यसको इफेक्टिभ रेट अफ इन्ट्रेस्ट सोधेको छ। अब यसको इफेक्टिभ रेट अफ इन्ट्रेस्ट चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने यसलाई चाहिँ सर्ट फर्ममा लेख्यो भने इएआर भन्छ है हामीसँग। इफेक्टिभ रेट अफ इन्ट्रेस्टलाई इएआर पनि लेख्ने गर्छ। यसको फर्मुला चाहिँ के हुन्छ भने यसको फर्मुला चाहिँ वान प्लस के, केलाई तपाईँले 12ले भाग गर्नु होला र 12 नै तपाईँ यहाँ चाहिँ के राख्नु? पावर राख्नु है हामीसँग, र माइनस वान गर्नु। यो वानको वान भयो, के भनेको तपाईँको कति पर्सेन्ट छ? 12% छ गरे 0.12 भयो। यसलाई पनि तपाईँको टूले डिभाइड गरिदिनु होला र 12 नै राख्नु होला, माइनस वान गर्नु है त। ल अब यो तपाईँ कति आउँछ? 1 प्लस 0.01 आउने भयो हामीसँग। यसको पावर तपाईँको 12 गर्नु, माइनस 1 गर्नु होला। ल, यो फर्स्टमा यो तपाईँको जोड्नु, 1.01 हुन्छ है त। जोड्नु भयो भने इन्टु पावर 12 गर्नुभएको छ भने तपाईँ यहाँ चाहिँ 11 1.1268 आउनु भयो है त। माइनस 1 घटाइदिनु होला, 0.1268 आउने भयो। त्यो भनेको 12 पोइन्ट कति आउँछ? 68% आउने गर्छ है त। यसलाई चाहिँ हामीले भन्छ इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भन्ने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यसको पनि हामीले एन्सर निकालिदिएको छौँ। अब जाऊँ यसको सीमा जाऊँ। सीमा चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने यो क्लाइन्ट is 40 years old गरे। तपाईँको क्लाइन्ट छ नि, क्लाइन्ट अहिले चाहिँ 40 वर्षको पुग्नु भयो गरे एन्ड वान्ट टु बिगेन अनि सेभिङ फर the retirement. र तपाईँको क्लाइन्टले के गरेको छ भने, के विचार गरेको छ भने रिटायरमेन्टको लागि, अब बुढेसकालमा त बुढेसकाल हुन्छ, बुढेसकालमा लागि उसले के गर्छ अरे सेभिङ गर्ने विचार गरेको छ अरे है त। तपाईँको क्लाइन्ट अहिले चाहिँ 40 वर्षको पुग्नुभयो र के गरेको छ? सेभिङ गर्ने विचार गरेको छ तपाईँको क्लाइन्टले चाहिँ। You advice, र तपाईँले चाहिँ तपाईँको क्लाइन्टलाई के गर्छ? एडभाइस दिएको छ। के एडभाइस दिएको छ भने you put ₹6,000 a year गरे। तपाईँले के भन्छ भने तपाईँले के 6,000 रुपियाँ के अनि वर्षको, अ इयर भनेपछि इच इयर पऱ्यो है हामीसँग। अ इयर भनेको 6,000, वर्षको 6,000 स्टक मार्केटमा अनि लगानी गर्नु भनेको छ है त, मतलब सेभिङ गर्नु भनेको छ है त। त्यसपछि you estimate that the market return will be on average 12% a year गरेको हुन्छ। तब तपाईँले के अनुमान गरेको छ भने त्यो स्टक मार्केटले चाहिँ तपाईँले जब यसको फाइदा जब रिटर्न छ नि, रिटर्न नै वर्षमा चाहिँ 12%को हिसाबले दिन्छ भनेको छ हामीसँग। हेर, assume the investment will be made at the end of the year भने तब ल इन्भेस्टमेन्ट चाहिँ कति कहिले बन्छ? वर्षको अन्तिममा भइरहेको छ प्रत्येक वर्ष भनेको छ। How much will he or she have by the age of 70 गरे। त्यसो भए 70 वर्षको उमेर पुग्दा उसले उसँग कति पैसा हुन्छ भनेको छ। आजको दिन वर्षमा चाहिँ 40 वर्षको उमेरमा 60 60 60 60 हजार जम्मा छ छ छ छ हजार जम्मा गर्न थाल्यो भने 70 वर्षको उमेरमा उसँग कति पैसा हुन्छ निकालो भनेर यहाँ प्रश्नमा सोधिरहेको छ। मतलब तपाईँलाई चाहिँ 60 70 वर्षको उमेर भनेपछि तपाईँलाई यहाँ चाहिँ फ्युचर भ्यालु सोधेको छ तपाईँलाई है। बुझ्नु भयो कुरा चाहिँ। हेर, मान्लो तपाईँको यहाँ के छ अरे सीमा जाम, यहाँ तपाईँलाई पिएमटी दिएको छ। तपाईँको कसो थाहा भयो पिएमटी? त्यहाँ अ इयर भनेको छ। हेर, a year, each year, per year भन्ने बित्तिकै तपाईँको पिएमटी भयो। र यसको के कति पर्सेन्ट दिएको छ अरे? 12% दिएको छ। यसको एन कति हुन्छ? तपाईँको क्लाइन्ट चाहिँ अहिले 40 वर्षको छ, 70 वर्ष पुग्दा भनेको छ। भने 40देखि 70 पुग्दा कति वर्ष भयो त? तपाईँको टोटल यहाँ चाहिँ 30 वर्ष भयो है त। हेर, 40 वर्षकोबाट सुरु गरेर 30 70 वर्ष पुग्दासम्म ठ्याक्कै कति वर्ष हुन्छ? 30 वर्ष हुन्छ। 70 माइनस तपाईँको 40 गर्नुभयो भने ठ्याक्कै 30 इयर्स आउने गर्छ। भने हामीले यहाँ के सोधेको छ? त्यसो भए तपाईँको यहाँ चाहिँ फ्युचर भ्यालु पिएमटीको केस फ्युचरको सोधेको चाहिँ वाट 70 वर्षमा कति हुन्छ? यस्तो के यस्तो भन्न खोजेको एउटा फिगरबाट बुझाउनु पऱ्यो भने आजको दिनमा तपाईँसँग चाहिँ 60,000 6,000 जम्मा गर्नुभयो भने फ्युचरमा कति हुन्छ भनेर सोधेको छ, बराबर वाट भनेको छ। त्यो फ्युचरै हामीसँग है त। यो 40, आज तपाईँको 40 वर्ष छ भने 70 वर्षमा कति हुन्छ भनेको छ। 70 वर्ष त फ्युचर भयो, त्यही भएर फ्युचर निकाल्न पिएमटीको केसमा फ्युचर भनेको पिएफबिए लेखिन्छ। तपाईँ थाहै होला कि भर्खर मैले गरिसकेको छु। एफबिए बराबर फेरि एकचोटि पिएमटी गर्नु होला। यहाँ चाहिँ तपाईँको फेरि एफभिआइएफए के पर्सेन्टको एन राख्नु होला। यो तपाईँको 6,000 भयो हामीसँग। एफभिआइएफए के भनेको तपाईँ यहाँ चाहिँ 12% दिएको छ। कति वर्ष? 30 वर्ष। यहाँ चाहिँ तपाईँको ड्यु भनेको छैन, त्यही भएर वान प्लस के चाहिँ गर्नु परेन है। फेरि तपाईँ हेर्न सक्नुहुन्छ, अघिको सुरुको क्वेसनमा चाहिँ हामीले गरेको थियो। अब यति गरेपछि तपाईँको फेरि एकचोटि फ्युचर भ्यालुको एफभिआइएफएको कति पर्सेन्टको? 12%को 30 वर्षमा। ल, 12%को 30 वर्षमा, 25 30 वर्षमा 241.3327 आएको छ हामीसँग नि त। हेर, यहाँ कति आएको छ? 241.3327 आएको छ। अब यसलाई तपाईँले इन्टु गरिदिनु, तपाईँको 6,000 इन्टु 241.3327 गर्नु होला। यसको एन्सर आउँछ मसँग यहाँ ठ्याक्कै 1447996.20 आयो। तपाईँसँग तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ यसको एन्सर यहाँ चाहिँ यसलाई सल्भ गर्न सकिन्छ। एन्सर पनि तपाईँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै आएको छ।
अघिकोमा त के गरेको थियौँ है?
हँ?
अघिकोमा के वान प्लस के गरेको थियौँ नि साइडमा?
यहाँ क्वेसनमा तपाईँलाई यहाँ म अघि नै भनेको भन्छ, तपाईँलाई ड्यु भनेको छ। ड्यु बिगिनिङ भन्यो भने छ भने वान प्लस के गर्ने हो। ड्यु बिगिनिङ भनेको छैन भने वान प्लस के गर्ने हो होइन है त। तपाईँलाई मैले फर्मुला पनि लेखिदिइसकेको कुरा छ तपाईँले चाहिँ हेर।
बुझ्नुभएको छ नि? अघिको क्वेसनमा चाहिँ एनुइटी ड्यू भनेको थियो, ड्यू बिगिनिङ भन्छ। त्यस्तो छ भने वान प्लस के गर्नु गरे। ड्यू बिगिनिङ भनेको छैन भने वान प्लस के गर्नु पर्दैन। बुझ्नुभयो नि? चाहे तपाईँको प्रेजेन्ट भ्यालुमा त्यही हो, प्रेजेन्टमा पनि त्यही हो, फ्युचरमा पनि त्यही हो।
सर, यतापट्टिको देखाइदिनु त इआरको।
र अब म अर्को नेक्स्ट ठ्याक्कै यसको तलकै क्वेसन गरिदिन्छु। अर्को चाहिँ तपाईँ ठ्याक्कै यसको तलको क्वेसन हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ। ल।
इआरको तल।
यहाँ तपाईँको ठ्याक्कै यसको अर्को क्वेसन हेर्नु तपाईँलाई कता गयो? ल, ठ्याक्कै यसको तलको ल है त, 2066तिर जाउँ अब। ल, 2066मा पनि तपाईँलाई भ्याएको छैन?
अब।
ल, त्यसमा 2066तिर जाउँ अब। ठ्याक्कै यसको तलको क्वेसन जाउँ है त। ल, ठ्याक्कै यसको तलको क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ के छ भने 2066मा जाउँ। यो क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई सुरुमा के what is a future value, future value सोधेको छ। कति वर्षको? 3 वर्षको। अर्डिनरी एनुइटी त भन्छ नि, annuity each year a year भन्ने बित्तिकै तपाईँ यो के भयो भने यो पिएमटी दिएको छ, 3 वर्षको पिएमटी दिएको छ र ब्याज दर कति दिएको छ भने 8% दिएको छ भने हामीलाई सुरुमा चाहिँ के निकाल्न पर्यो? यहाँ तपाईँको चाहिँ फ्युचर भ्यालु निकाल्न पर्यो है त। दिमाग राख्नु तपाईँ यहाँ चाहिँ हेर। अब फर्स्टमा गिभन लेखौँ है त। दिमाग तपाईँ दिमागमा है, पिएमटी हो कि पिएमटी खाले केस छ भने त्यो बुझ्न पर्ने हुन्छ। तपाईँलाई हेर, जहिले पनि हेर, यहाँ each year, a year, per year annuity भन्ने बित्तिकै त्यो पिएमटी हुने गर्छ हामी जहिले पनि। अब यो चाहिँ सबैभन्दा पहिला हामीले यहाँ क्वेसनमा यसको एमा के दिइरहेको छ भने पिएमटी दिएको छ है। पिएमटी कति दिएको छ यहाँ तपाईँको चाहिँ 500 रुपियाँ दिएको छ। एन भनेर 3 वर्ष दिएको छ। के भनेर तपाईँ यहाँ चाहिँ 8% दिएको छ। सुरुमा चाहिँ तपाईँले यहाँ क्वेसनमा के भनिरहेको छ भने फ्युचर भ्यालु निकाल भनेको छ है। र सुरुमा चाहिँ तपाईँ यतिको निकालौँ ल। सुरुमा फ्युचर भ्यालु निकालौँ ल। फ्युचर भ्यालुको पिएमटीको केस मैले भर्खर पनि गरिसकेको छु। सरी, एफबिए बराबर पिएमटी लेख्नु होला। यहाँ पनि एफबिआइएफए के पर्सेन्टको एन लेख्नु होला। पिएमटी तपाईँको 500 भयो। एफबिआइएफए भनेर के भनेको तपाईँको 8%को 3 वर्ष, 500को 500। अब एफबिआइएफए तपाईँको फेरि 8%को 3 वर्षमा जान पर्यो। 8%को 3 वर्षमा यहाँ कतिको 3.2464 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, 3.2464 आइरहेको छ हामीसँग। अब तपाईँले यो दुइटा इन्टु गर्नु है त, कति आउँछ? 500 इन्टु 3.2464ले इन्टु गर्नु होला। यो इन्टु गर्नुभयो भने यसको एन्सर मसँग आउँछ 1623 है पोइन्ट टू आयो हामीसँग। ल, तपाईँको सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ त्यही आएको छ है, यसो 1623.2। अब यो त भयो तपाईँको यहाँसम्मको। अब फेरि उता पनि सोधेको छ अझै, also find the present value। हामीले यहाँ के निकाल्न पठाएको छ? प्रेजेन्ट भ्यालु पनि निकाल्न पठाएको छ of annuity given the same interest rate and the present value at of annuity due गरे। फर्स्टमा चाहिँ प्रेजेन्ट भ्यालु मात्रै निकाल्न पठाएको छ यही माथिको सेम भ्यालुले, र त्यसपछि त्यसको प्रेजेन्ट भ्यालुको ड्यू पनि निकाल्न पठाएको छ है। तपाईँको यही माथि सबै भ्यालु चाहिँ यही गरे, पिएमटी पनि यही राख्नु गरे, एन पनि यही राख्नु गरे, के पनि यही राख्नु गरे, तर यसको चाहिँ के निकाल्न पठाएको छ यहाँ चाहिँ फर्स्टमा चाहिँ प्रेजेन्ट निकाल्न पठाएको छ, प्रेजेन्ट भ्यालु, त्यसपछि प्रेजेन्टको ड्यू निकाल्न पठाएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ। ल, अब ठ्याक्कै यसको तल चाहिँ के सोधेको छ भने यसको ठ्याक्कै तल हामीले यहाँ सोधेको छ प्रेजेन्ट भ्यालु सोधेको छ है नि, अफ कतिको? 3 इयरको अर्डिनेरी एनुइटी है त। ल, is given by भनेर सेम माथि गयो, सबै यही भ्यालु राखेर फेरि त यो चाहिँ फ्युचर निकाल्नु भएको अरे। अब तपाईँले प्रेजेन्ट निकाल्नु गरे फेरि सबै यही हो, पिएमटी नै हो। अब पिएमटी नै भयो। अब एफबिआईको साटो तपाईँ यहाँ चाहिँ पिभिआइएफए भयो, के पर्सेन्टको एन लेखौँ है त। यो पनि तपाईँको 500 नै भयो, पिभिआइएफए। अब के पनि तपाईँको 8% नै भयो हामीसँग, वर्ष पनि कति भयो? 3। यति हो कि यो चाहिँ तपाईँको चाहिँ फ्युचर, यो चाहिँ प्रेजेन्ट निकाल्न पठाएको छ है। ल, अब फेरि प्रेजेन्टको पिभिआइएफएमा जानु पऱ्यो। फेरि पिभिआइएफएतिर जाऊँ। यसको पनि तपाईँको 8%को 3 वर्ष, पिभिआइएफएको 8%को 3 वर्षमा 2.5771 दिएको छ है। ल, तपाईँहरूसँग 2.577 कति दिएको छ अरे? 1 दिएको छ। यति गरेपछि तपाईँको 500 2.5577, 2.5771 इन्टु गर्नु होला। यसको एन्सर आउँछ मसँग 1288 पोइन्ट कति आयो? 55 आयो। तपाईँ हेर्न सक्नुहुन्छ, एन्सर पनि यसको पनि मिलिरहेको छ। ठ्याक्क त्यसको पछाडि फेरि तपाईँ यहाँ के छ? Present value of annuity due भनेको छ। अब यो चाहिँ प्रेजेन्ट भ्यालु मात्रै भयो। अब प्रेजेन्ट भ्यालुको के सोधेको छ त यहाँ चाहिँ हामीलाई ड्यू सोधेको छ।
है त। यो पनि लेखिदिन्छु तपाईँलाई यहाँ हेर ल। यसको ठ्याक्कै यहाँ क्वेसनमा के सोधेको छ? यहाँ सोधेको छ present value of 3 year, 3 year। यो चाहिँ तपाईँको के छ भने यो चाहिँ एनुइटी मात्रै थियो। यहाँ तपाईँको के छ अब? यहाँ चाहिँ ड्यु भनेको छ है त। ड्यु भनेपछि तपाईँको फर्मुला लगभग सेम नै हो। जस्तो कि तपाईँको पिभिए, यहाँ चाहिँ तपाईँको ड्यु भनेर थप्नु है। त्यसरी यहाँ चाहिँ ड्यु छैन, यहाँ चाहिँ ड्यु दिएको छ। ड्यु भनेर थप्नुभयो भने फर्मुला तपाईँको सेम यही हुन्छ, पिएमटी नै हुन्छ, पिभिआइएफए नै हुन्छ, के पर्सेन्ट नै हुन्छ, एन नै हुन्छ। पछाडि के थपिन्छ अब? वान प्लस के थपिन्छ। यहाँ चाहिँ ड्यु भनेको थिएन, थपेन। यहाँ ड्यु भनेको चाहिँ थप्यो ख्याल यसरी। अब यति गरेपछि तपाईँको, हजुर भन्नुहोस्।
त्यो पिभिएले वान इन्टु गरे नि त हुन्छ नि।
हुन्छ, हुन्छ, हुन्छ। म डिटेलमा बुझाउन मात्रै खोजेको हो। त्यो भएर फेरि डाइरेक्ट यसलाई इन्टु गरे हुन्छ हुन त। म डाइरेक्ट गरिदिन्छु ल त्यसो भए तपाईँहरूलाई। जस्तै यो पिएमटी पिभिआइएफए त हामीले माथि निकालिसकेको छ यो हेऱ्यौँ डाइरेक्टली। ल, 1288.55 यो निकालिसकेको छ। यो सबै भनेको त हामीले माथि निकालिसकेको छ। सिधै यो भ्यालु राखिदिउँ, इन्टु 1.0 तपाईँको कति छ यहाँ? तपाईँको चाहिँ 8 गरिदिनु तपाईँको है ल। डाइरेक्ट एन्सर आउँछ। ल, 1.08 इन्टु गरिदिनु, यसको एन्सर आउँछ तपाईँ यहाँ चाहिँ कति? 1391.63 तपाईँको यसको एन्सर आयो है त। ल, यति गरेपछि ठ्याक्कै तपाईँको फर्स्टमा सोधेको प्रश्न एमा सोधेको भ्यायो है त। एमा तिनवटा कुरा सोधेको थियो तपाईँलाई, फ्युचर भ्यालु सोधेको थियो, फेरि प्रेजेन्ट भ्यालु सोधेको थियो, फेरि प्रेजेन्टको तपाईँको यहाँ चाहिँ ड्यु सोधेको थियो है। तपाईँलाई हेर्न सक्नुहुन्छ। अब जाऊँ यसको बीमा। यसको बीमा चाहिँ तपाईँलाई क्वेसनमा के भनिरहेको भने what annual rate of interest गरे। यहाँ तपाईँको चाहिँ एनुअल रेट अफ इन्ट्रेस्ट भनेको मतलब यहाँ चाहिँ के निकाल्न पठाएको छ। Will cause if तपाईँको रुपिस 100, 1100 रुपियाँ के अनि टु ग्रो बढेर कति पुग्छ अरे? 665.5 पुगेको छ इन 3 इयर्स। मतलब तपाईँको 100 रुपियाँ के 3 वर्षपछि बढेर कति पुगेको छ तपाईँ यहाँ चाहिँ 665.5मा पुगेको छ भने यसको के कति हुन्छ भनेर सोधिरहेको छ। के भनेको है त। ल, सिम्पल छ है। तपाईँ यहाँ क्वेसनमा के भनेको छ? यहाँ एउटा चाहिँ प्रेजेन्ट भ्यालु हो, एउटा चाहिँ यहाँ फ्युचर भ्यालु हो। यहाँ कता नै इच इयर पर इयर के पनि भनेको छैन है। तपाईँ हेर्न सक्नुहुन्छ। यो के भनिरहेको छ यो क्वेसनमा हामीले हेऱ्यौँ भने यसको बीमा चाहिँ यहाँ तपाईँको के यस्तो भन्न खोजेको छ, आजको दिनमा तपाईँसँग प्रेजेन्ट भ्यालु भनेको 100 रुपियाँ छ अरे, 3 वर्षपछि यो कति पुग्छ अरे? फ्युचर भ्यालु कति पुग्छ अरे? 665.5 पुग्छ भनेको छ। यो प्रेजेन्ट भ्यालु दियो, यो फ्युचर भ्यालु दियो भने यसको के बराबर वाट गरे, यसको कति पर्सेन्ट ब्याज हुनपर्छ यति पुग्नु लागि भनेर सोधेको छ है। हामीसँग यहाँ के पनि छैन, यो सिम्पल छ। यो तपाईँको प्रेजेन्ट भ्यालु दिइरहेको छ। प्रेजेन्ट भ्यालु तपाईँको यहाँ 100 रुपियाँ दिएको छ भने अर्को चाहिँ हामीलाई फ्युचर दिएको। यो चाहिँ पिएमटी खाले केस होइन, यो त सिङ्गल खाले केस हो। यहाँ कतै आफै बुझ्नु पऱ्यो। हेर, यो कति रुपियाँ दिएको छ यहाँ? 665 पोइन्ट कति आयो? 5 आयो। एन भनेको 3 वर्ष दियो, के बराबर वाट गरे। अब सिङ्गल खाले केस हो, यो चाहिँ पिएमटी खाले केस होइन। सिङ्गल खाले केसको फर्मुला के छ त भने तपाईँको पिभी बराबर एफबी छ, वान प्लस के को पावर यहाँ कति छ अरे? एन दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। ल, अब तपाईँको सकेसम्म के को भ्यालु एनको भ्यालु निकाल्यो भने यो सिङ्गल खालेमा यही फर्मुला युज गरेर सकेसम्म। अब पिभी भनेको तपाईँसँग 100 रुपियाँ छ गरे, एफबी भनेको तपाईँकोसँग 665.5 दिएको छ गरे, वान प्लस के हामीसँग छैन, एन चाहिँ हामीले 3 वर्ष दिएको छ। यहाँ वान राखेर यहाँ क्रस मल्टिप्लिकेसन गर्नु होला, म साइडमा गरिदिन्छु है। ल, र क्रस मल्टिप्लिकेसन गर्नुभयो भने तपाईँको यसले यसलाई गर्दा तपाईँ यहाँ कति आउँछ? यहाँ 100 आउने भयो। वान प्लस के को पावर त यहाँ 3 आउने भयो। यहाँ 665 पोइन्ट कति आयो? 5 आयो गरे। वान प्लस के को पावर तपाईँ यहाँ 3 नै भयो। यो चाहिँ कहाँ जान्छ? यसको अपनमा जान्छ यसरी है त। गयो भने वान प्लस के को पावर तपाईँ यहाँ कति भयो? 3 नै भयो। यो 6.655 हामीसँग एन्सर आयो भने यताको पावर 3 हटाउनु छ भने तपाईँलाई अस्ति पनि सिकाइसकेको छु। यताको पावर 3 हटाउनु छ भने पावर चाहिँ कहाँ जान्छ भने यतापट्टि 1/3 गरिदिनुपर्छ है त। यताको पावर हटाउनु छ, यता 1/3 गर्नुपर्छ। यो वान प्लस के को वान प्लस के नै भयो। अब तपाईँको क्यालकुलेटरमा हान्नु होला यसरी 6.655 तपाईँले हान्नुभयो यसरी, पावरको भयो यो साइन, यो साइन हान्नु तपाईँको है। र त्यसपछि यो ब्राकेटमा 1 डिभाइड 3 गर्नु, फेरि डिभाइड ब्राकेट क्लोज गर्नु। क्लोज गरेपछि देख्नु भएको छ नि, यति आउने भयो हामीसँग। र इक्वल टु गरिदिनु। इक्वल टु गर्नुभयो भने मसँग यहाँ कति आयो भने 1.8810 आयो। अब के को के लेखिन्छ, यो चाहिँ पछाडि जान्छ। 1.8810 माइनस 1 गर्नु होला, 0.8810 आयो। त्यो भनेको 88.10 के आउनुभयो तपाईँको यहाँ चाहिँ पर्सेन्ट आयो। हामीले यसलाई यसरी सल्भ गर्न सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। 0810 एउटै है, कोही पनि फरक पर्दैन। ल, यसरी हामीले यो क्वेसनलाई पनि यहाँ हामीले सल्भ गर्न सकियो है त।
के पनि छैन। यो क्वेसन अलिकति ध्यानले पढ्न पर्ने हुन्छ। लगभग यो क्वेसन सजिलो नै छ, त्यस्तो गाह्रो चाहिँ हुन्न यो चाहिँ। ल ल, म आज तपाईँहरू आज क्वेसन एउटा क्वेसन गरिदिन्छु तपाईँलाई चाहिँ। ल, ठ्याक्कै यसको तल जाउँ है त, अर्को क्वेसन गरेँ हामी। ल, ठ्याक्कै यसको तल क्वेसनमा तपाईँ यहाँ 2065मा जाउँ। 65मा हेऱ्यो भने 64 हेर्नु भयो। तपाईँ यहाँ क्वेसनमा के भनिरहेको छ भने suppose you had just celebrated your 19 birthday। ल, तपाईँले मानौ तपाईँको चाहिँ तपाईँले 19औँ बर्थडे तपाईँले सेलिब्रेट गर्नुभयो अरे। A rich uncle set a trust fund for you गरे। र तपाईँको एउटा धनी अङ्कल थियो अरे, र तपाईँले त्यस तपाईँको लागि एउटा ट्रस्ट खोलिदिन्छ, ट्रस्ट फन्ड खोलिदिन्छ, फन्ड खोलिदिन्छ तपाईँको लागि चाहिँ that will pay you ₹1 lakh when you attain 25 years गरे। र तपाईँको चाहिँ अहिले 19 वर्ष पुग्नु भएको छ अरे। तपाईँको एउटा धनी अङ्कल हुनुहुन्थ्यो अरे। त्यो धनी अङ्कलले चाहिँ तपाईँको चाहिँ ट्रस्ट तपाईँको लागि ट्रस्टको लागि फन्ड खोलेछ हामीसँग है त। त्यो फन्डमा के भनेको छ भने तपाईँको जब 25 वर्ष पुग्नुहुन्छ नि, तपाईँ चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ भनेर एउटा फन्ड खोलिदिन्छ है हामीसँग। 25 वर्ष उमेर पुग्दा तपाईँको 1 लाख पाउनुहुन्छ भनेको छ। If the relevant discount rate is 10%, यदि यसको 10% डिस्काउन्ट रेट छ भने how much is the fund worth today गरे। त्यसो तपाईँले यदि 25 वर्षमा 1 लाख रुपियाँ पाउनुहुन्छ भने आजको दिनमा तपाईँले कति पैसा जम्मा गर्नु पऱ्यो भन्छ। मतलब तपाईँ यहाँ चाहिँ प्रेजेन्ट भ्यालु सोधेको, यहाँ कतै पनि इच इयर पर इयर के पनि भनेको छैन। हेर, यहाँ तपाईँको प्रेजेन्ट भ्यालु सोधेको हो, आजको दिनमा कति जम्मा गर्नुपर्छ। 25 वर्षको दिनमा तपाईँको यदि 1 लाख पाउनु छ भने आजको दिनमा यस्तो के फिगर ध्यानले बुझौँ है त। ल, मसँग यहाँ चाहिँ प्रेजेन्ट भ्यालु छ अरे। प्रेजेन्ट भ्यालु तपाईँको चाहिँ वर्ष 19 वर्ष पुग्नु भएको छ अरे र 25 वर्षमा तपाईँले बल्ल कति पैसा पाउनुहुन्छ अरे, तपाईँले चाहिँ 1 लाख पैसा पाउनुहुन्छ। ए 25 वर्षको उमेर पुग्दा तपाईँले 1 लाख पैसा पाउनुहुन्छ भनेपछि हामीले यहाँ के के दिइरहेछ, हामीले यहाँ दिइरहेछ। त्यसो भए सबैभन्दा 2065 है त। ल, हामीले सबै यहाँ पहिला के दिएको छ, फ्युचर भ्यालु दिइरहेछ है त। फ्युचर किन 25 वर्षमा पाउने पैसा यो त तपाईँ फ्युचर भ्यालु दिएछ हामी यसरी। र यसको तपाईँको एन भनेको कति भयो, 19देखि 25 वर्ष पुग्दा कति वर्ष हुन्छ भने तपाईँ यहाँ चाहिँ 6 वर्ष हुनुभयो। के चाहिँ यहाँ कति पर्सेन्ट दिएको, तपाईँ यहाँ चाहिँ 10% दिएको चाहिँ के भने तपाईँ यहाँ चाहिँ 10% दिइरहेको छ भने तपाईँको आजको दिनमा प्रेजेन्ट भ्यालु कति भयो भनेर तपाईँको सोधिरहेको छ। यो माथिको प्रेजेन्ट भ्यालु फर्ममा हाले पनि भयो अथवा त्यो अर्को खाले पिबिआइएफ खाले पनि हाले पनि भन्छ। ल, जस्तै म चाहिँ यसो यसो गर्न पाइन्छ। ल, हामीसँग चाहिँ पिएफबी लेखेर 1 प्लस के को पावर एनबाट गरे पनि भयो अथवा तपाईँको चाहिँ यहाँ एफबी लेखेर पिबिआइएफ के पर्सेन्ट एनबाट गए पनि हुन्छ। तपाईँ इच्छा है जता गए पनि भयो। म यहीँ पनि गरिदिन्छु। ल, यो चाहिँ तपाईँको कति छ, 1 लाख रुपियाँ भयो हामीसँग। 1 प्लस 0.10को पावर कति भयो तपाईँ यहाँ 6 भइहाल्यो अनि यो 1 लाख रुपियाँको 1 लाख रुपियाँ राख्नु होला। यहाँ पनि तपाईँको 1.1को पावर कति हुन्छ, तपाईँ यहाँ चाहिँ 6 गर्नुभयो भने मसँग यहाँ चाहिँ कति आउँछ, 1.7716 आयो। अब यसलाई तपाईँको डिभाइड गरिदिनु, डिभाइड गर्नुभयो भने तपाईँ एन्सर आउँछ यसको चाहिँ 56446 पोइन्ट कति आयो, 15 आएको छ। मेरो चाहिँ किताबमा चाहिँ हल्का सा डिफ्रेन्ट आउला, किनभने तपाईँले चाहिँ अर्कोबाट मेथडबाट गर्न सक्छ है, राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यसलाई चाहिँ गर्नु है त। ल, अब यो त भयो तपाईँको फर्स्ट कन्डिसन है त। फर्स्ट कन्डिसन तपाईँको चाहिँ यसरी गरेपछि अब हामीसँग के गर्न पर्छ है त। ल ल, अब त्यसपछि अब हामीले के यसपछि के गर्न सक्नुहुन्छ भने ल, किताबमा चाहिँ छुट्टै एन्सर आएको छ नि, त्यो किताबमा चाहिँ के गरेको छ भने यो पोइन्ट पछि के तपाईँ यो फिक्स पछि कति 5 राखेको छ, 5 राख्यो भने ठ्याक्कै किताबको एन्सर आउँछ। तर तपाईँ फिक्स पछि तपाईँको चारवटा राख्नुभयो भने यो आउँछ, केही पनि फरक पर्दैन, हल्का छ, केही असर पर्दैन, बुझिराख्नु होला है त। र यो फर्ममा हाल्यो भने हल्का छ छुट्टै आउन सक्छ, फेरि ख्याल राख्नु होला। ल, यो त भयो तपाईँको एमा। अब जाऊँ बीमा जाऊँ। बीमा चाहिँ के सोधिरहेको छ भने हामीले हेर्न सकिन्छ। यसको बीमा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ हेर। बीमा भनिरहेको छ you have just join the investment banking firm Pradhan and Pradhan गरे। मलाई तपाईँको जस्ट एउटा प्रधान एन्ड प्रधान भन्ने कम्पनीमा तपाईँको जोइन भएछ है। तपाईँ चाहिँ हेर, प्रधान प्रधान कम्पनीमा तपाईँ के भन्छ अरे जोइन भएछ जबमा है, जबमा लाग्नु भएछ अरे। अब जबमा लागेपछि त्यहाँ तपाईँलाई के त्यहाँ दुईवटा अप्सन दिएछ तपाईँलाई। दुईवटा अप्सन के भन्छ भने तपाईँलाई प्रश्नमा हेऱ्यो भने यसो भन्छ तपाईँलाई त, दुईवटा they have offer you two different salary गरे, एरेन्जमेन्ट गरे। र त्यो कम्पनी चाहिँ तपाईँलाई चाहिँ दुईवटा दुई टाइपको सेलेरी के छ अफर गरेको छ अरे। You can buy 32,000 per year भनेको थाहा छ नि, यो इच इयर भनेपछि पर इयर भनेपछि यो पिएमटी दियो है त। तपाईँले 32,000 प्रत्येक वर्ष 32-32 हजार लिनु गरेको छ 2 वर्षसम्म है। तपाईँ यहाँ के अफर गरेको छ भने कि त तपाईँले प्रत्येक वर्ष के यो साल पनि 32,000 सेलेरी लिनु, अर्को वर्ष पनि 32,000 सेलेरी लिनु, 2 वर्षसम्म लगातार 32-32 हजार सेलेरी लिनु भन्छ एउटा पहिलो अफर चाहिँ। र सेकेन्ड अफर चाहिँ के भनेको छ भने तपाईँले 2 वर्षको एकमुष्ट, 2 वर्षको एकमुष्ट 20,000 प्लस 35,000 के बोनस लिनु है त। बुझ्नु भएको छ नि? पहिलो कन्डिसन के भनेको छ भने प्रत्येक वर्ष 32-32 हजार लिनु भनेको छ। दोस्रो अफर के छ भने 2 वर्षको स्यालेरी चाहिँ 20,000 गरे, एकैचोटि 20,000 गरे 2 वर्षको स्यालेरी, र त्यसमा 35,000 बोनस लिनु भनेको छ है त। अब त यसको ब्याज दर कति छ तपाईँ यहाँ चाहिँ 12% दिएको छ भने यहाँ चाहिँ कम्पाउन्डेड क्वार्टरली भन्छ। अब ध्यान सुन्नु, अब हल्का चाहिँ डिफ्रेन्ट छ। कम्पाउन्डेड क्वार्टरली भने के गर्नुपर्छ, which do you prefer गरे, तपाईँले कसलाई प्रिफर गर्नुहुन्छ भनेको छ, कसलाई चुज गर्नुहुन्छ भनेको छ तपाईँलाई है त। अब यहाँ बुझ्नु पऱ्यो, यो तपाईँले फर्स्ट अफ स्यालेरी चुज गर्नुहुन्छ कि सेकेन्ड स्यालेरी चुज गर्नुहुन्छ भनेर यहाँ प्रश्नमा सोधिरहेको छ। यस्तो खाले केसमा चाहिँ अब हामीले के गर्नुपर्छ भने है त, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीले दुईवटा अप्सन दिइरहेको छ ल है त। यसको बीमा चाहिँ यहाँ के छ भने अप्सन नम्बर 1 छ एउटा चाहिँ, अर्को के यहाँ के छ भने अप्सन नम्बर 2 दिएको छ अरे। पहिलो अप्सनमा के भनेको छ भने तपाईँले प्रत्येक वर्ष कति पाउनुहुन्छ अरे, 32-32 हजार पाउनुहुन्छ अरे। प्रत्येक वर्ष भनेपछि त्यो हामीलाई के दियो, पिएमटी दियो। पिएमटी कति दियो तपाईँ यहाँ चाहिँ 32,000 दिएको छ भने अर्को चाहिँ तपाईँको एन भनेको कति वर्षसम्म पाउँछ भने चाहिँ 2 वर्षसम्म पाउँछ भने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यसरी। र दोस्रो अप्सन चाहिँ तपाईँको के भनेको छ भने तपाईँले एकमुष्ट 2 वर्षको कति पाउँछ अरे, 20,000 पाउँछ। 2 वर्षको एकमुष्ट तपाईँले 20,000 पाउँछ भनेको मतलब तपाईँको यो के दिएको हो भने यो तपाईँलाई दिएको हुन्छ फ्युचर भ्यालु दिएको हुन्छ, कति रुपियाँ, 20,000 रुपियाँ प्लस तपाईँको यहाँ के पाउँछ अझै तपाईँको बोनस पाउँछ कति हजार रुपियाँ, 35,000 रुपियाँ पाउँछ अरे। वर्ष पनि यहाँ पनि 2 वर्ष नै भयो हामीसँग। र दुइटैको लागि जो हामीलाई के दिएको छ नि, के यो यसको लागि पनि के दिएको छ नि, यो 12% चाहिँ कम्पाउन्डेड क्वार्टरली भनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यसरी कम्पाउन्डिङ क्वार्टरली भनेको छ। अब यो हल्का सा डिफ्रेन्ट हुनेको छ, यहाँ पनि तपाईँको के छ नि, यो पनि 12% के छ कम्पाउन्डेड क्वार्टरली भनिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यो त यसरी कम्पाउन्डेड क्वार्टरली भनेपछि तपाईँले सोध्नु होला हामीले त्यहीँ केलाई भाग गर्न पाइन्छ, यसरी होइन। कम्पाउन्डेड क्वार्टरली भनेको छ भने सबैभन्दा पहिला के हामीले के यसको के इएआर निकाल्न पर्छ। कम्पाउन्डेड क्वार्टरली भन्यो भने कसरी निकाल्न सकिन्छ भने हामीले 1 प्लस केलाई तपाईँको चाहिँ यहाँ 4ले भाग गर्नु, किनकि कम्पाउन्ड भनेपछि 4 छ हामीसँग, यहाँ 4 राख्नु माइनस 1 गर्नु है त। 1 प्लस के भनेको तपाईँ यहाँ 12% दिएको छ, 0.12लाई तपाईँले 4ले डिभाइड गर्नु होला, यहाँ तपाईँको 4 माइनस 1 नै भयो हामीसँग, 1 प्लस 0.0 तपाईँको 3 भयो, पावर 4 माइनस 1 भयो। र त्यसपछि तपाईँको यहाँ कति आउँछ, 1.1255 आयो, माइनस 1 गर्नु होला, 0.1255 आयो, त्यो भनेको तपाईँको 12.55 के हो तपाईँको पर्सेन्ट हुन्छ है। तपाईँको इएआर तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो के राख्न पाइन्न, तपाईँ यो के राख्न पर्छ है, कम्पाउन्डेड क्वार्टरली भन्यो भने तपाईँले यसरी निकाल्नुपर्छ। अब बल्ल तपाईँको पहिलो अप्सन छ, पहिलो अप्सन तपाईँको कस्तो खाले केस हो अरे, पिएमटी खाले केस हो। पिएमटी खाले केसमा तपाईँको दुइटैको प्रेजेन्ट भ्यालु निकाल्नु है त। फर्स्टमा तपाईँको प्रेजेन्ट, अब अप्सन 1को जाऊँ फर्स्टमा, ल अप्सन 1मा जाऊँ, तपाईँको पिभिए निकाल्नुहुन्छ नि, फर्मुला के छ, पिएमटीको केसको फर्मुला के छ, पिएमटी 1 माइनस 1को अपन 1 प्लस के को पावर तपाईँको एन, यहाँ तपाईँको के गर्नु होला। अब पिएमटी पहिलो वर्षको अप्सन कति छ अरे, 32,000 छ है, एकैचोटि 32,000 रुपियाँ दिइरहेको छ। साथमा त्यहाँ के भनेको छ, 1 प्लस 1को अपन 1 प्लस के छ नि के, हामीले यो भर्खर यो निकालेको के राख्न पर्छ है, फेरि हेर्लाको माथिको 12 राख्न पाइनँ। कम्पाउन्डेड क्वार्टरली भन्यो भने यसरी छुट्टै के निकाल्न पर्छ, 0.1255 हाम्रो भयो, वर्ष पनि तपाईँ यहाँ 2 भयो, यहाँ पनि 0.1255 हाम्रोसँग यसरी भयो। यो 32,000को तपाईँको 32,000 गर्नु होला है त। यो सबै तपाईँको सल्भ गर्नु है त। तपाईँको जस्तो कि 1को 1 राखिन्छ, यसलाई फर्स्टमा यसको पावर कति हुन्छ तपाईँको है त, पावर 2 गर्नु होला। पावर 2 गर्नुभयो तपाईँको यहाँ कति आउँछ, 1.26675 आयो। फेरि तपाईँको फेरि अपरमा 0.1255 गर्नु होला। म डाइरेक्ट हान्छु अब, ल म डाइरेक्ट के गरिदिन्छु भने यसमा यो भाग गर्छु, यो माइनस गर्छु, यसले डिभाइड गरिदिन्छु। फर्स्टमा चाहिँ फर्स्टमा डिभाइड गर्नु, 1 डिभाइड बाई 1.26675ले डिभाइड गर्नु होला, फेरि माइनस 1 गर्नु होला, फेरि डिभाइड यसले गर्नु होला, 0.1255ले डिभाइड गर्नु होला, फेरि 0.1255ले डिभाइड गर्नु होला। मसँग कति आउँछ भने 1.6779 आएको छ है त। ल अब यसलाई डिभाइड इन्टु गर्नु तपाईँको अब 1.6779, सरी 779 है त, 9ले इन्टु गर्नु होला। यसको सेलेरी कति आउँछ, 53692 पोइन्ट कति आयो, 8 आयो। फर्स्ट अप्सन चाहिँ यो रहेछ। अब सेकेन्ड अप्सन जान पऱ्यो है। सेकेन्ड अप्सनको फर्स्ट अप्सनको प्रेजेन्ट भ्यालु यो भयो। अब सेकेन्ड अप्सन जान पऱ्यो। सेकेन्ड अप्सन चाहिँ के छ भने हामीले प्रेजेन्ट भ्यालु निकाल्ने हो त, पिबिए खाले होइन है त। सेकेन्ड अप्सनको चाहिँ यो चाहिँ फर्स्ट अप्सन चाहिँ पिएमटी निकाल्ने, पिबिए लेख्नु हो। सेकेन्ड चाहिँ तपाईँको पिबी मात्रै लेख्न पर्ने भयो। पिबी चाहिँ के छ भने फ्युचर भ्यालु 1 प्लस के को फर्मुला तपाईँ थाहा छ गरे होइन, यहाँ प्लस के दिएको छ, यहाँ चाहिँ बोनस दिएको छ है त। प्रेजेन्ट भ्यालुको फर्मुला त वास्तवमा यो हो कि अनि त्यहाँ प्लस बोनस पनि थपिदिएको छ कि। यहाँ तपाईँको चाहिँ फ्युचर भ्यालुको 20,000 रुपियाँ दिएको छ। वान प्लस के भनेको 0.1255 नै भयो हामीसँग यो पनि। यहाँ तपाईँको टू नै भयो। प्लस बोनस कति दिएको छ? 35,000 रुपियाँ दिएको छ। यसरी अब 20,000को तपाईँ यहाँ 20,000 राखिदिनु होला। यसको पावर तपाईँको यहाँ 1.26675 राख्नु होला, प्लस 35,000को 35,000 तपाईँ यसरी गर्नु। अब फेरि तपाईँको यो पनि 20,000 तपाईँको फेरि यहाँ पनि 1.26675ले डिभाइड गरिदिनु होला। गर्दा यसको एन्सर कति आउँछ? 15788 पोइन्ट तपाईँको 43 आयो। प्लस 35,000 तपाईँ यहाँ चाहिँ जोडिदिनु। प्लस तपाईँको 35,000 जोड्नुभयो भने यसको एन्सर कति आउँछ? तपाईँ यहाँ चाहिँ 50788.43 आयो है त। ल भन, तपाईँको चाहिँ एकमुष्ट 2 वर्षको 32,000 लिँदा फाइदा भयो अरे, तपाईँले चाहिँ 2 वर्षको 20,000 प्लस 35,000 बोनस लिँदा फाइदा हुन्छ त? कसको प्रेजेन्ट भ्यालु धेरै छ त? यसो हेर्दा भने फर्स्टको प्रेजेन्ट भ्यालु छ। हाम्रो नेचर के हुन्छ? जसको धेरै हुन्छ त्यही नै हामीले के गर्छ? चुज गर्ने गर्छ। कसको धेरै छ? प्लिज अप्सन नम्बर वानको छ। त्यही भएर एन्सर लेख्दा चाहिँ we should prefer the option one because it has the highest present value भनेर लेखिदिनु होला है त। के लेख्ने गरे? We should prefer option one because it has the highest present value लेखिदिनुहुन्छ, then the option two लेखिदिनुहुन्छ है त। हेर, के पनि छैन दिमाग राख्नु। तपाईँको चाहिँ यहाँ क्वेसनमा के भनेको थियो छ भने तपाईँलाई यहाँ चाहिँ पहिलो अप्सनमा चाहिँ तपाईँ एकमुष्ट 32,000 2 वर्षको लिनुहुन्छ कि तपाईँले के 2 वर्षको 20,000, होइन, यो थाहा छ नि, यो एकमुष्ट होइन, सरी, प्रत्येक वर्ष 32 32 32 32 हजार लिनुहुन्छ कि यो वर्ष नै 32,000, अर्को 32,000 यसरी लिनुहुन्छ कि एकमुष्ट 20,000 प्लस 35,000 बोनस लिनुहुन्छ भनेर सोधेको छ। त्यही भएर चाहिँ यहाँ चाहिँ केलाई छुट्टै यो छुट्टै के भ्यालु के निकालेको भने कम्पाउन्डिङ क्वार्टरली भने ठ्याक्कै पर्सेन्टको पछाडि नै कम्पाउन्डिङ क्वार्टरली भनेको छ भने तपाईँ छुट्टै के निकाल्न पर्छ, यो माथि दिएको के राख्न पाइन्न। यदि यहाँ कम्पाउन्डिङ क्वार्टरली नभनेर क्वार्टरली मात्रै भनेको भए चाहिँ तपाईँको चाहिँ हामीले यो के यहीँ डिभाइड गर्न पाइन्थ्यो गरे, यहीँ डिभाइड गर्न पाइन्थ्यो। त्यो त त्यस्तो भनेको छैन भने चाहिँ तपाईँको कम्पाउन्डिङ क्वार्टर भनिदिएको छ भने हामीले छुट्टै यसो निकालेर बल्ल यहाँ राख्न पर्छ है त। तर क्वार्टरली भनेर